अब हामी चाहिँ शान्तिको लागि चाहिँ हैन, विश्व शान्ति नै भनौँ लाई चाहिँ हामीले एउटा श्लोक वाचन गर्छौँ। म वाचन गर्छु अनि सबैजना प्रभुजीहरू यहाँहरूले सँगै भन्नु ल, म भनेपछि। ओम सर्वे भवन्तु सुखिनः,
ॐ सर्वे भवन्तु सुखिनः,
सर्वे सन्तु निरामये,
सर्वे सन्तु निरामया,
सर्वे भद्राणि पश्यन्तु,
सर्वे भद्राणि पश्यन्तु,
मा कश्चित् दुःख भाग् भवेत्,
मा कश्चित् दुःख भाग् भवेत्।
ओम शान्ति शान्ति शान्तिः।
ॐ शान्ति शान्ति शान्तिः।
यो चाहिँ भगवद्गीता भन्दा सुरु गर्नुभन्दा अगाडि हामीले डेली पढेको कारणले यो श्लोक चाहिँ हामीले वाचन गर्छौँ, म मात्र गर्छु, हजुरहरू सुन्नु होला, त्यसपछि चाहिँ हामी अगाडि बढाउँला ल। सबोपनिषद गावो दोग्धा गोपाल नन्दः पार्थो वत्सः सुधीर्भोक्ता दुग्धं गीतामृतं महत। यसको अर्थ त विनय भाइलाई थाहा नै होला है, के व्याख्या गर्ने, सबैलाई थाहा छ।
होइन, विनय दाइले भन्दा ठिक भयो झन्।
के छ, सबै उपनिषदहरूलाई चाहिँ गाई बनाउँदा त्यो दुहुनेवाला चाहिँ यशोदाका नन्दन गोपाल हुन् भन्ने श्लोक हो क्या?
त्यस्तै हो, त्यस्तै हो। अब हामी चाहिँ के गरौँ भन्दाखेरि पहिला सुरुमा गीता सुरु गर्नुभन्दा अगाडि पहिला सुरुमा कृष्णको त्यो एउटा मन्त्र पढौँ होइन, कृष्णाय वासुदेवाय होला। ल सुरु गरौँ है त। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। अब हामी हरे कृष्ण महामन्त्रले भगवद्गीताको स्वागत गर्छौँ र अगाडि बढ्छौँ ल सँगै है। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्री कृष्ण शरणं मम, श्री कृष्ण शरणं मम, श्री कृष्ण शरणं मम, श्री कृष्ण शरणं मम। अब यति भनेपछि हामीले चाहिँ अब भगवद्गीता पढ्दा केही भुलचुक हुन सक्छन्, केही गल्तीहरू हुन सक्छन्, भगवान्सँग माफी माग्दै क्षमा माग्दै, हुन त भगवान् करुणामय हुनुहुन्छ होइन, कृपा गरिहाल्नुहुन्छ होइन, एकदम दयालु स्वभावको हुनुहुन्छ, हाम्रो पालनहार हुनुहुन्छ, हामी उहाँकै बालक हौँ होइन भन्दै चाहिँ अब विश्वमा अहिले अशान्ति फैलेको कारणले कति अहिले इन्डिया र पाकिस्तानको युद्ध द्वन्द्व चलिरहेको नि त, अनि हामीले शान्तिको उस पनि गरिसक्यौँ होइन, वन्दना पनि गरिसक्यौँ। यो शान्तिको वन्दना विश्व शान्तिको लागि गरेको होइन। त्यही भएर एक एक मानव, हामी सबै मानव हो नि त, एक एक मानवले अर्को मानवप्रतिको त्यो भावनालाई बुझ्नु पर्यो, कदर गर्नु पर्यो। युद्ध कसको लागि क्या, युद्ध किन भन्ने कुरा होइन र, युद्धबाट के परिणाम आउँछ? यो पनि त युद्धै त थियो नि यो होइन, यो महाभारत पनि त एउटा युद्धै हो, त्यो पनि एउटा युद्ध हो, हामी जीवनसँग लडिरहेको यो पनि एउटा युद्धै हो होइन भन्ने कुरा। अनि अनेकौँ कुराहरू यहाँ भगवद्गीतामा हामीले पढिसकेका सुनिसकेका छौँ। त्यही पनि दोस्रो अध्यायमा चाहिँ अझ मेन कुराहरू, ज्ञानका कुराहरू आउँछन्, आत्माका कुराहरू आउँछन्, म को हुँ भन्ने कुराहरू आउँछन्। मान्छेले वास्तवमा म को हुँ भन्ने कुरा बुझ्यो भने उसले आफूप्रति एकदम प्रगाढ प्रेम हुन्छ अरे क्या। अनि जब मान्छेले वास्तवमा आफूले आफूलाई प्रेम गर्न सक्छ नि, त्यो व्यक्तिले मात्र संसारको हरेक प्राणीप्रति करुणाको भाव जागृत गर्न सक्छ अरे क्या। त्यही भएर आफूप्रतिको प्रेम आवश्यक छ। जो आफूप्रति प्रेम गर्दैन अरूलाई पनि बुझ्न सक्दैन क्या, उसले आफ्नै भावनालाई बुझ्दैन, अरूको भावनालाई के बुझ्छ, के कदर गर्छ, सक्दैन नि त। त्यही कुरा हामीले गीताबाट सिक्छौँ र अब हामी गीतामा अगाडि बढौँ। हामी अस्तिसम्म के पढ्दैथ्यौँ प्रभुजीहरू? अस्ति हामीले के कुरा गरेका थियौँ रे गीतामा? थोरै केही याद छ प्रभुजीहरूलाई? यहाँहरूलाई अध्याय एकमै छ भने हामी है।
दाइ अलिक पछाडि
प्रभुजी अलि अगाडि बढ्नु पऱ्यो, संसार यत्रो कहाँ पुगिसक्यो, अब तपाईँ अध्याय एकमै बसेर त भएन नि त। हामी अध्याय 2 को दशौं श्लोक सकाएका थियौँ।
अब कृष्णको पालो छ। कृष्णले अर्जुनलाई कस्तो खालको उपदेश दिने?
हो, दशौं श्लोकमा चाहिँ अब श्री कृष्णले हाँस्दै यी शब्दहरू भन्नुभयो भनेर चाहिँ हामीले अन्त्य गरेका थियौँ त्यो दिन होइन। अब के भन्नुभयो भन्ने कुरा आजबाट सुरु गरौँ। अब किन भन्दा यहाँ पनि दोस्रो अध्यायमा पनि अर्जुनले चाहिँ कृष्ण भगवानलाई महत्त्वपूर्ण केही प्रश्नहरू सोध्छन् होइन। हामी किन लड्ने होइन, लडेर यहाँ आफ्नै मान्छेहरूलाई मार्ने किन मार्ने, आफ्नै मान्छेहरूलाई मार्दाखेरि त रक्तले मुसिएको जस्तो भूमिमा हामी कसरी रहन सक्छौँ र, हामीले सास पनि फेर्न सक्दैनौँ, आफ्नै गुरुलाई कसरी मार्ने, आफ्नै हजुरबालाई कसरी मार्ने, जसले गोदीमा सुताउनु भएको थियो होइन, हुर्काउनु भयो। हो, त्यस्ता त्यस्ता कुराहरू गर्छन् मोहमा। अब हामी सानैदेखि के हुन्छ भन्दाखेरि हो, मान्छेको स्वभावै हो क्या, अर्जुनको मात्र होइन, हाम्रो पनि अर्जुनकै स्वभाव हाम्रो स्वभाव हो वास्तवमा। हामी कृष्ण त होइन नि त, हामी महान पुरुष त होइन हो र, होइन नि त। त्यो भएको कारणले चाहिँ हामी पनि त्यस्तै कुरामा फँसिरहेका हुन्छौँ र त्यस्तो कुराबाट कसरी उत्रिने, जीवनको यस्तो युद्धबाट कसरी जीवनको युद्धलाई जसरी अर्जुनले युद्ध गरे महाभारत युद्ध जिते, त्यसरी त हामीले जीवनको युद्ध जित्नु पऱ्यो नि त।
भन्न खोजेको छ।
हो त जीवनको युद्ध कसरी जित्ने भन्ने कुरा हामीले यहाँ पढ्छौँ कि भगवान्ले अब त्यो कसरी जित्ने कसरी उतार्ने भन्ने कुरा भगवान्ले गाइड गर्नुभएको छ। जसरी अर्जुनलाई गाइड गर्नुभयो, अर्जुनद्वारा समस्त मानवलाई गाइड गर्नुभएको है होइन। श्री भगवानुवाच अशोच्यानन्वशोचस्त्वं प्रज्ञावादाश्च भाषसे गतासु न गतासुश्च नासु शोच चन्ति पण्डिताः।
पण्डितः।
अर्थात् भगवान्ले भन्नुभयो, के भन्नुभयो हेरौँ है त, सुनौँ है त। तिमी कुरा विद्वानका जस्तो गर्छौ भने त मैले अस्ति पनि भनेको थिएँ है, तिमी कुरा विद्वानका जस्तो गर्छौ तर जसका लागि शोक गर्नु आवश्यकै छैन त्यसैको लागि शोक गरिरहन्छौ। पण्डितहरू न त जिउँदाको लागि शोक गर्छन् न मरेकाहरूले लागि शोक गर्छन्, शोक के को लागि भन्ने कुरा क्या। अनि मैले अस्ति एउटा प्रसङ्ग उठाएको थिएँ, अब हामीले त वस्त्र त फेरिरहेको छौँ, फाट्छ, अब त फाटेको वस्त्र अथवा फाटेको कपडा भनेर त्यो फाटेको कपडाप्रति मोह राखेर हुन्छ, चिन्ता गरेर हुन्छ, केही लाभ छ त्यो कपडाबाट? अस्ति पनि मैले भनेको थिएँ यो कुरा। अब नयाँ पिँढीहरू आउँदैछन् भने उनीहरूको स्वागत गरेर खुसी हुने कि गइसकेको भविष्य के अरे भूतलाई चाहिँ सम्झेर चाहिँ दुखी हुने भन्ने हाम्रो हातमा हुन्छ क्या, होइन र?
हो।
हो, त्यही कुरो चाहिँ यो श्लोकमा भगवान्ले भन्नुभएको छ कि त्यही कुरो हो, ठ्याक्कै यो कुरो। त्यही बेला जसको लागि शोक गर्न आवश्यकै छैन त्यसको लागि शोक किन गर्छौ क्या अर्जुन? अब यिनीहरूको यो जिन्दगीमा यो शरीरमा अब यिनीहरूको कल्याण छैन अर्जुन, अब यिनीहरूको कल्याण भनेको अर्को शरीरमै हो। यो शरीरमा यिनीहरू रहिरह्यो भने झन् अधोगति हुन्छ, उन्नति हुँदैन, उनीहरू झन् गिर्छन्, उनीहरूको चेतनाको लेभल झन् तल जान्छ। उनीहरू किन भन्दा उनीहरू अब यो जन्ममा त उनीहरूको धर्ममा लाग्ने कुनै सम्भावनै छैन क्या भनिसक्नु। अब यिनीहरूको सम्भावना त अर्को जुन जीवन प्राप्त गर्छन् त्यो जीवनमा चाहिँ उन्नति यिनीहरूको बढी छ, त्यही भएर उनीहरूको कल्याण नै उनीहरूको मृत्यु नै उनीहरूको कल्याण छ अहिलेको लागि भनेर चाहिँ भने यसरी भन्नुभएको छ। त्यही भएर अर्जुनले चाहिँ के भन्छ, मोहमा परेर हामी किन मार्ने होइन, अनावश्यक अर्जुनले चाहिँ अनावश्यक शोक गरिरहेका छौँ नि। के प्रति शोक गरिरहेछन् भन्दाखेरि नाते सम्बन्ध रिश्तेदार, यो त छन्जरी मात्र हो कि पृथ्वीमा गइसकेपछि नाते रिश्ते सम्बन्ध, यो जब हामीलाई थाहा हुन्छ नि, सत्यको बोध हुन्छ नि, के भनेको नाते रिश्ते यो रिश्ता नाता भन्छ नि सम्बन्ध, यो त हामी छौँ र पो छ त, भोलि हामी छैनौँ भने त कसरी हुन्छ र यो, हुन्छ र? हो त हामी छौँ भन्नेको त बोध हुनु पऱ्यो नि। त्यही कुरो भगवान् श्रीकृष्णले अर्जुनलाई बोध गराउन खोज्दै हुनुहुन्छ, तिमी को हौ भन्ने कुरा, तिमी कहाँ छौ त, के गरिरहेका छौ, तिम्रो कर्तव्य के हो, हामीलाई थाहै छैन जीवनमा, हाम्रो पनि स्थिति त्यही हो। यो अगाडि बढौँ। अब थोरै तात्पर्य पनि पढौँ कि है, दुई चार लाइन, धेरै छ तात्पर्य त, तर थोरै हामी दुई चार लाइन पढौँ।
लामो छ, लामो छ।
धेरै लामो नपढ्नु।
दुई चार लाइन त हामी पढिरहेको छौँ, पढिराखौँ न। भगवान्ले तुरुन्तै गुरुको स्थान ग्रहण गर्नुभयो र अप्रत्यक्ष रूपले आफ्नो शिष्यलाई मूर्ख भन्दै चपार्नुभयो। मूर्खता कुरा गर्छौ तिमी? भगवान्ले भन्नुभयो तिमीले विद्वानको जस्तो कुरा गरिरहेछौ, तर जो विद्वान छ त्यसले शरीर के हो र आत्मा के हो भन्ने कुरा त जानेको हुन्छ होइन? हो, अब हामीले जस्तै के अब अनारको गुदी हेर्ने कि अनारको बाहिरको बोक्रा हेर्ने हो? बोक्राले गुदीलाई ढाकेको त अवश्य हुन्छ, तर हाम्रो लागि महत्त्वपूर्ण त भित्रको गुदी हो नि त, होइन र? त्यो जान्नुपर्ने हो कि हामीले बोक्रा हेरिरहेको छ, मोह गरिरहेका हुन्छ, शोक गरिरहेका हुन्छ। बोक्रा हो आवश्यक हो गुदीको लागि प्रोटेक्ट गर्नको लागि, तर गुदी जतिको आवश्यक बोक्रा होइन क्या। हो, त्यही कुरा हामीले बुझ्न पनि आवश्यक छ। आत्मा के हो भन्ने कुरा, यो शरीर भनेको बोक्रा भइहाल्यो, आत्मा भनेको गुदी भइहाल्यो। आफ भन्ने कुरा हुन्छ र शरीरको जीवित र मृत कुनै अवस्थाको लागि शोक गर्नु पर्दैन, बुझेका छैनौँ होइन। त्यही भएर हामी के हुनुपर्छ? ज्ञानी हुनुपर्छ। भगवान्ले भन्नुहुन्छ कि अर्जुन तिमी ज्ञानी भौ के, ज्ञान जतिको पवित्र र उत्तम चिज संसारमा केही छैन अरे के। भगवान्ले त सिधै भनिदिनु भयो। प्रेमलाई छोडौँ एकछिन, प्रेम जतिको पवित्र त ज्ञान पनि हुँदैन अरे। तर हामी त्यो स्थितिमा नपुगेको कारणले ज्ञान नै पवित्र चिज हो क्या। ज्ञानले नै प्रेम जगाउँछ क्या, फेरि बिना ज्ञान प्रेमै हुन सक्दैन क्या कसैप्रति। ल भगवान्प्रति कसरी प्रेम जागृत हुन्छ हामीलाई? भगवान्को लीला सुनेर, जानेर, हेरेर, यसरी त हो नि होइन। भगवान्को त्यो व्यवहार देखेर, महापुरुषहरूको व्यवहार देखेर, उनीहरूको जुन संसारलाई जसरी कल्याण गरेका छन् त्यो स्थितिलाई हेरेर, त्यो स्थिति हामीहरू सिक्छौँ। त्यसपछि हामीलाई प्रेम जागृत हुन्छ नि त उनीहरूप्रति होइन। हामीलाई अब कोही नजानेको मान्छेप्रति प्रेम जागृत हुन्छ? हुँदैन नि त। जानेको हुन्छ, उसको स्वभाव थाहा हुन्छ, उसको बानी व्यवहार आचरण थाहा हुन्छ, अनि बल्ल ऊप्रतिको प्रेम जागृत हुन्छ। त्यो प्रेम भन्दा नि अहिले पहिला ज्ञान जागृत हुनु पर्यो क्या। पवित्र भनेको ज्ञान नै हो भन्नुभयो। त्यो पवित्र प्रेमसँग लानको लागि पनि पवित्र ज्ञानको आवश्यकता हुन्छ। अब यहाँ अर्को श्लोक पढौँ है त। न त्वेवाहं जातु नासं न त्वं नेमे जनाधिपा न चैव न भविष्याम सर्वे वयमत परमं परम।
प्रभुजी, एकछिन हामी गीता पाठ गर्दै हो, हजुर एकैछिन पछि गर्नुपर्छ है। गीता पाठ गरिरहेको के त?
अर्थात् यो भन्दा अघि पनि म नभएको, तिमी नभएको र यी राजाहरू नभएको कुनै समय थिएन र पछि भविष्यमा पनि हामी सबैको अस्तित्व नभएको कुनै समय नै हुने छैन।
हो।
मिलेर बस्छौँ नि, एकै ठाउँमा नबस्छौँ प्रभुजीहरू, गाह्रो होला हजुरहरूलाई नै।
हस् हस्।
त्यो होइन कि यत्तिकै हो कि
यहाँ के भन्नुभयो अरे? योभन्दा अघि म नभएको, तिमी नभएको, यी राजाहरू नभएको कुनै समय थिएन अरे, ठिक छ। र पछि भविष्यमा पनि हामी सबैको अस्तित्व नभएको कुनै समय नै हुने छैन अरे। हुनेछ त? छैन। कोही न कोही त भइरहेको छ त संसारमा होइन। अर्जुनलाई हामीलाई पो थाहा छैन त, हामी पनि पछि पनि हुन्छ, अहिले पनि छौँ, पछि पनि हुनेछौँ, पहिला पनि थियौँ क्या हामी, तर पछिको आएकै छैन, थाहा हुने कुरो भएन। पहिलाको पनि हामीलाई थाहा हुँदैन क्या, याददाश्त त हाम्रो हुँदैन नि त। हामीले हिजो गरेको काम त आज बिर्सौँ चाहिँ, त्यो जन्मको त हामीले सम्झिनै सक्दैनौँ। भन्छौँ नि हामीले पूर्व जन्मको सम्झेको भए, यही जन्मको त सम्झिनु सकेको छैन, डिप्रेसनमा गइरहेको छ, पूर्व जन्मको सम्झ्यो भए त मान्छे बाँच्नै सक्दैन यहाँ, सक्छ त? सक्दैन नि त। हो, त्यही भएर भगवान्ले यहाँ के भन्नुहुन्छ भन्दाखेरि योभन्दा अघि पनि म नभएको, तिमी नभएको र यी राजाहरू नभएको समय नै थिएन अरे।
यत्तिकै त्यति अहिले भन्दैन, एकछिनमा भन्छु म।
भगवान् बुद्धले भन्नुहुन्छ क्या, जब बुद्धले यहाँ बस न यसो मिलेर बसौँ भगवद्गीता सुन्जारी, त्यसपछि हामी कुरा त हाम्रो छँदैछ, बिस्तारै गरौँला होइन।
प्रभुजी सरी।
यहाँ भगवान् बुद्धले पनि यही कुरो प्रसङ्ग चाहिँ मैले थोरै बुद्धकोसँग जोड्न चाहेँ। जब बुद्धत्व प्राप्ति भयो नि त, बुद्धत्व प्राप्ति भइसकेपछि ठ्याक्क बुद्धको काँधमा चाहिँ एउटा पत्ता झरेको थियो क्या, तिमीलाई थाहा छ होइन। बुद्धको काँधमा एउटा पत्ता झऱ्यो, यसो निहालेर हेर्नुभयो एकछिन पत्तालाई, त्यो पत्तामा ब्रह्माण्ड देख्नुभयो क्या भगवान्ले, होइन र? हो नि,
यो भिडियो गराउँ एकछिन फेरि सुरुदेखि।
पत्तामा ब्रह्माण्ड देख्नुभयो क्या भगवान्ले।
मलाई नदेखाउने
भनेपछि सूर्य पनि यहीँ छ, अग्नि तत्त्व पनि यहीँ छ, आकाश पनि यहीँ छ, जल पनि यहीँ छ, हावा सब कुछ भएर त पत्ताको अस्तित्व रहेछ क्या रे प्रकृति। त्यही भएर हामी पनि प्रकृतिका अंश हौँ क्या, प्रकृति नभए हामी पनि छैनौँ। अनि भगवान्ले के भन्नुहुन्छ, हाम्रो जन्म मरण हुँदैन अरे क्या, हामी प्रकट र अप्रकट मात्र हुन्छौँ भन्नुभएको छ भगवान्ले। अब यही कुरो चाहिँ भगवान्ले भन्नुभएको अरे गीतामा पनि, तिमी नभएको समय र म नभएको कुनै समय नै छैन। हामीलाई पो थाहा छैन त, छन त छ नि। त्यो कुरो आउँछ, हामी अगाडि बढाउँ होला, थोरै तात्पर्य पढौँ है दुई चार लाइन। वेद, कठोपनिषद र शाश्वत उपनिषदमा पनि भनिएको छ, जुन भगवान असङ्ख्य जीवहरूलाई तिनीहरूको कर्म र कर्मफल अनुसार विभिन्न परिस्थितिमा पालन गर्नुहुन्छ, उनै भगवान अंशरूप हरेक जीवात्माको हृदयमा पनि निवास गर्नुहुन्छ, जसले उही परमेश्वरलाई भित्र पनि बाहिर पनि समान रूपले देख्न सक्छ, ती नै सन्त पुरुषहरूले वास्तविक पूर्ण र शाश्वत शान्ति प्राप्त गर्न सक्दछन्। अब यहाँ भगवान्ले महत्त्वपूर्ण कुरा भन्नुभएको छ। के भन्नुभएको छ अरे? महत्त्वपूर्ण कुरा, शाश्वत शान्ति कसले प्राप्त गर्छ भन्ने कुरा। हामीले जीवनमा के को लागि दौडे हौँ भने सुख शान्ति होइन, सुखको लागि खुसीको लागि दौडे होइन, आनन्दको लागि दौडे होइन।
खानको लागि।
खाना त आवश्यकता कुरा भयो, आवश्यकको कुरा भयो, खाना बस्न लाउन त आवश्यक नभई बाँच्नै सकिन्न।
ए
तर पनि त्योभन्दा पछाडि दौड्नु भनेको त हामी पैसा कमाउनु दौड्नु भनेको त त्यही सुखको लागि होइन, त्यही आनन्द त्यही शान्ति हुन्छ भनेर होइन। आफू शान्ति, आफ्नो परिवार शान्ति गराउनुको लागि, आफ्नो परिवार खुसी गराउनुको लागि, समाज खुसी गराउनुको लागि, आफ्नो खुसीको लागि, त्यसैको लागि दौडायो होइन पैसा हो नि त।
हो हो।
अनि यहाँ त भगवान्ले सिधै भन्नुभयो त, सिधै भन्नुभयो त, जसले समस्त सृष्टिमा हर प्राणीलाई समान रूपले हेर्न सक्दछ त्यसले नै शाश्वत शान्ति प्राप्त गर्दछ। कसले शाश्वत शान्ति प्राप्त गर्दछ अरे?
जसले पनि संसारमा हर वस्तुलाई
हर वस्तुलाई, हर चिज, हर प्राणीलाई समान रूपले, चाहे गरिब होस्, चाहे धनी होस्, चाहे लङ्गडो होस्, चाहे उसो होस्, राम्रो होस् होइन, चाहे खुसी होस्, चाहे दुखी होस्, चाहे सन्त होस्, चाहे राजा होस्, चाहे फकिर होस्, चाहे जोसुकै होस्, कुनै कुकुर होस्, बिरालो होस्, फट्याङ्ग्रो होस्, किरा होस्, मच्छर, जेसुकै होस् क्या, हर प्राणीलाई चाहिँ समान रूपले कसले हेर्न सक्दछ अरे? जसले परम सत्वको अनुभव गरेको छ, अर्थात् जसले भगवान्लाई बाहिर र भित्र रूपले समान रूपले देख्न सक्दछ, हेर्न सक्दछ, अनुभव गर्न सक्दछ। अहिले सुरुमा अध्यायमा मैले देखाइनँ त यहाँ भगवान्लाई हर प्राणी हर जीवमा भएको देखाइनँ, त्यो कसले मात्र गर्न सक्छ अरे?
माथि
महात्माहरू, सन्त पुरुषले,
ज्ञान भयो।
ज्ञानीहरूले। त्यही भएर भगवान्ले यहाँ भन्नुहुन्छ कि तिमी ज्ञानी हौ, तिमी लुगा लाएर सन्त हो, लुगा लाएर जङ्गल गएर तपस्या गर भन्नु भएकै छैन हामीलाई। तिमी मनदेखि सन्त हो के, बाहिर त तिमी कोट प्यान्ट लाएर चिटिक्क परेर जाऊ न, केही छैन। तिम्रो गर्नु पनि पर्छ, पर्सनल लाइफ हो, पर्सनालिटी अलिकति म्यानेज पनि गर्नुपर्छ, डेभलप पनि मेन्टेन पनि गर्नुपर्छ भगवान्ले भन्नुभयो यहाँ। त्यससँग मलाई कुनै सरोकार छैन, तिमी कोट प्यान्ट लगाऊ या कट्टु लगाऊ, केही मतलब छैन। तर मलाई मतलब केसँग छ? तिम्रो भित्री स्वभावसँग छ क्या। तिम्रो मनभित्र जुन सन्त स्वभाव राखे क्या, करुणामय स्वभाव राख, बाहिर जस्तो सुकै स्वभाव होस्, भित्रपट्टिको स्वभावलाई राम्रो राख। म त्यही भित्र बस्छु, बाहिर बस्दिनँ। तिम्रो कोट प्यान्टमा म बस्दिनँ क्या, म तिम्रो मनभित्र बस्छु, जुन मनमा सच्चा शान्तिको प्रकट चाहिँ जसले मलाई भित्र विद्वान तत्त्वलाई देख्छ त्यसले नै शाश्वत शान्ति प्राप्त गर्छ भनेर त भगवान्ले भनिसक्नुहुन्थ्यो यहाँ। हामीले खै त बुझेको, हामीले त भगवान्लाई त्यहीँ बाहिर बाहिर कोट प्यान्ट कता कता खोजिरहेको हुन्छ, खै भगवान् भनेर कहाँ बाहिर देख्नुहुन्छ त? आफूभित्र भएको तत्त्वलाई थाहै छैन, बुझाइ छैन, त्यसै दौडिरहेको संसारमा वास्तविक शान्ति प्राप्त गर्नको लागि। हो, भगवान्ले त्यो भन्नुहुन्छ। अब यो चाहिँ हामी भयो होइन, हामी अगाडि बढाउँ है, धेरै रहेछ तात्पर्य, धेरै पढ्दाखेरि अलिकति टाइम त्यसैमा जान्छ होइन।
हजुर।
देहिनो
देहिनोऽस्मिन् यथा देहे कौमारं यौवन जरः तथा देहान्तर प्राप्ति धीरस्त्र नहमिहति होइन, मुहति।
कौ स्थिति नमिहं
अर्थात् जसरी यो शरीर धारण गर्ने आत्मा निरन्तर बाल्य अवस्थादेखि युवा अवस्थामा र युवा अवस्थादेखि वृद्ध अवस्थातिर परिवर्तन भइरहन्छ, त्यसै गरी यो आत्मा एउटा शरीरको मृत्युपछि अर्को शरीरमा स्थानान्तरित हुने गर्दछ र यस किसिमको परिवर्तनलाई देखेर धीर पुरुषहरू मोहित हुँदैनन्। को मोहित हुँदैनन् रे?
धीर पुरुष।
धीर पुरुषहरू भनेका को हुन्? भर्खर भनेन, जसले शाश्वत शान्ति प्राप्त गर्ने क्षमता राखेको छ त्यही पुरुषहरू धीर पुरुष हुन्।
ए
ज्ञानी पुरुषहरू, आत्मा साक्षात्कार गरेका पुरुषहरू, बुद्ध पुरुषहरू, मुक्ति पाएका पुरुषहरू, महान पुरुषहरू, महान आत्मा भन्छ नि, महात्माहरू, महान आत्माहरू, तिनी पुरुषहरूलाई के भनिन्छ अरे? धीर पुरुष,
धीर पुरुष।
जसले यो संसारलाई समान दृष्टिले हेर्न सक्दछ।
अलिकति
यहाँ के भन्नुभयो त?
पानी त
बाल्य अवस्था, युवा अवस्था, यो जुन हाम्रो वृद्धि भइरहेको छ नि शरीरको, आत्माको कहिले वृद्धि हुँदैन क्या साथीहरू, प्रभुजीहरू, आत्माको कहिले वृद्धि हुँदैन।
त्यो त खाँदिनँ। ए त्यो
हो, तिमीले कर्म गर्यो भने चेतनाको लेभल माथि तल हुन्छ, त्यो छुट्टै कुरा। तर शरीरको जुन यो चेन्ज हुन्छ नि, यो सानो होइन्छ होइन, जन्मिन्छ, जन्मेपछि अलिकति हिँड्न थालिन्छ, हिँड्न थालेपछि स्कुल जान थालिन्छ, स्कुल जान थालेपछि हामी अलि ठुलो भइन्छ होइन, यौवन अवस्थामा आइन्छ, त्यसपछि कलेज गइन्छ, कलेज गएपछि अलि बिस्तारै हामी आफ्नो पेसामा लाग्छौँ के हो, त्यसपछि हामी बिहा हुन्छ, बिहा भएपछि बालबच्चा हुन्छ, बिस्तारै हामी हजुरबा हजुरआमा बन्छौँ, बिस्तारै हामी वृद्ध हुन्छौँ, यसरी हामी मृत्यु हुन्छ, फेरि हाम्रो के हुन्छ, आगामी जन्मको लागि तयारी हुन्छ। यो त परम सत्य कुरा हो के, जन्म मृत्यु यो कुरा त सत्य कुरा हो। यो भइरहने कुराप्रति किन मोहित हुनु? थाहा छ त होइन, आगोले पोल्छ थाहा छ त, अब त पोल्छ भन्ने टेन्सन गर्ने हो त होइन नि त। जे कुरा शाश्वत छ, जे कुरा सत्य छ नि, त्यो कुराप्रति किन मोहित हुनु?
तपाईँ जिम जानुहुन्छ? तपाईँ जिम जानुहुन्छ?
त्यो भइरह सूर्य अब सूर्य पूर्वबाट उदाउँछ, पश्चिममा गएर अस्ताउँछ, होइन? अब उदाउने बेला खुसी हुने, अस्ताउने बेला दुखी हुनुपर्छ र? त्यो त भइराख्ने क्रम हो त, किन दुखी हुनु पर्यो? फेरि भोलि बिहान उदाउँछ, त्यही होइन जीवन पनि। फेरि उदाउँछ, बिचमा आउँछ, यौन अवस्थामा आउँछ, फेरि अस्ताउँछ, फेरि उदाउँछ। जीवनको चक्र पनि त्यही हो। पानीको चक्र त्यही होइन, वाटर साइकल भन्छौँ हामीले। माथि जान्छ, बादल बन्छ, समुद्रबाट बाफ बनेर बादल बन्छ, बादल बनेपछि चिसिएर चाहिँ के अरे ठोक्केर चाहिँ तल पृथ्वीमा झर्छ, त्यो पृथ्वीको पानी फेरि नदी हुँदै समुद्रमा बग्छ, फेरि बाफिन्छ। यही चक्र चल्दैन वाटर साइकलमा हामीले पढायो। जीवनको साइकल पनि त्यही हो, यो दिन रातको साइकल पनि त्यही हो, सुख दुःखको साइकल पनि त्यही हो। अनि यसलाई देखेर हामी किन मोहित हुने, किन घबराउने? भगवान्ले सिधै भन्नुभएको छ क्या, मोहित हुन, धीर पुरुषहरू यसप्रति मोहित हुँदैन। शाश्वत शान्ति प्राप्त गर्ने मान्छेहरू यसप्रति, पुरुषहरू महात्माहरू यसप्रति मोहित हुँदैन। त्यही भएर त उनीहरू महान आत्मा, हर प्राणीलाई हर उसलाई समान दृष्टिले हेर्न सक्छ। अब उनीहरूको न जन्म हुन्छ न मृत्यु हुन्छ। अब उनीहरूको के मात्र हुन्छ, उनीहरू संसारमा आफ्नो इच्छाले कल्याणको लागि आउन सक्छन्, त्यति मात्र। अब उनीहरूको सब कुछ उनीहरूको हातमा, हाम्रो हातमा त केही छैन अहिले त, हामी त केही पनि थाहा छैन क्या।
कसैलाई
अब जीवनभरि बेहोस अवस्थामा, अब मरेपछि त त्यसै अब बेहोसै भइहाल्यो ल हो कि नै?
जे पाए त्यही म एक्सप्लेन गर्छु मान्छेलाई, तिमीले सँगसँग यो कुरा लेखेर तिमी ऊ भनेर होइन, साँच्ची सिरियसली म ठिक्क जे हो त्यही भन्छु नि।
दर्शक श्रोताहरूलाई अलिक चुप लाउन भन्नु पर्यो उनीहरूले।
अब यहाँ अर्को श्लोकमा जाउँ है त। मात्रा स्पर्शस्तु कौन्तेय शीतोष्ण सुख दुःख खदाः अगमापायिनो नित्यस्तं स्थिति क्षस्व भारत।
कौन्तेय शीतोष्ण सुख दुःखदा
अर्थात् हे कुन्ती पुत्र, दुःख सुख भन्ने कुरा कालक्रममा आउन र जाने जाडो जस्तै हो। व्याख्या गरिसक्यो त्यही पनि।
कहाँ गयो, कहाँ पुग्यो कुन्ती सूत्र है?
14 श्लोक।
सो होइन कि यो कुन्तीको कुरा कहाँदेखि आएको थियो नि अहिले?
कुन्ती पुत्र भनेको कुन्ती माता, अर्जुनको चाहिँ माता हो क्या, त्यही भएर कुन्ती पुत्र पनि भन्छौँ।
अर्जुनलाई कौन्तेय भनेको
ए त्यो अर्जुन
दुःख र सुख भन्ने कुरा कालक्रममा आउने जाने जाडो जस्तो ऋतु जस्ता अस्थायी विषय हुन् र यी इन्द्रिय बोधबाट उत्पन्न हुन्छन्। अत हे भरतवंशी अर्जुन, यस्ता कुरालाई मानिसले विचलित नभई सहन गर्न सिक्नु पर्दछ भनेर भन्ने थियो। स्वतः भन्नुभयो यहाँ होइन, जाडो गर्मी यस्ता हुन्, अघि मैले व्याख्या गरिसकेको त्यही कुरा हुन्। अब थोरै तात्पर्य जाउँ। राम्रोसँग आफ्नो कर्तव्य निर्वाह गर्ने क्रममा अस्थायी रूपले आउने र जाने सुख र दुःखलाई मानिसले सहन गर्न सिक्नु पर्दछ।
मेरो मोबाइल
जसरी एउटा हिरा बन्नको लागि पनि कति डिग्री तापक्रम हुनुपर्छ प्रभुजी हिरा बन्नको लागि? यहाँहरूलाई जानकारी छ?
131 131।
होइन होला, कति हजार टेम्परेचरमा दबिएको हुन्छ क्या, र प्रेसर पनि कति धेरै हुनुपर्छ, चाप पनि धेरै हुनुपर्छ।
तपाईँ फोन
त्यो चाप र त्यो प्रेसर 100 वर्ष, हजारौँ वर्ष होइन, करोडौँ वर्ष त्यो चाप र प्रेसरमा बसेपछि मात्र हिरा निस्किन्छ अरे क्या। यो पनि हामीले जसले पनि जीवनको जाडो गर्मी जस्ता दुःख सुखलाई सहन सक्छ, त्यो पनि जीवनमा चाहिँ हिरा जस्तै भएर चम्किन्छ अरे। हामीले जीवनमा देखिरहेका पनि छौँ त्यस्ता व्यक्तिहरूको धेरै उदाहरण छन् होइन, भनिराख्नु पर्दैन होला। त्यस समय धेरै जाडो हुन्छ, तैपनि धार्मिक नियमहरू पालना गर्ने व्यक्ति नुहाउन हिचकिचाउँदैन। यसै गरी ग्रीष्म ऋतुका सबभन्दा गर्मी महिना वैशाख जेठका दिनहरूमा पनि गृहिणीहरू भान्सामा खाना पकाउन हिचकिचाउँदैनन् भने आफ्नो कर्तव्य त पुरा गर्नै पर्यो। अब अर्को श्लोकमा जाऊँ। यहिं न व्यथन्ते ते पुरुषं पुरुषर्षभ सम दुःख सुखं धीरं सोमृतत्वः वात कल्पते।
सुख सुख धीरं सोऽमृताय कल्पते।
अर्थात् पुरुष श्रेष्ठ अर्जुन। के श्रेष्ठ अर्जुन रे?
पुरुष
हो, पुरुषहरूमा श्रेष्ठ भएको कारणले पुरुष श्रेष्ठ अर्जुन भनेको। जुन व्यक्ति सुख र दुःखबाट विचलित हुँदैन र दुवै अवस्थामा समान रहन्छ, त्यो व्यक्ति निश्चय नै मुक्ति पाउने योग्य हुन्छ होइन। त्यही हो नि त, मैले अहिले भनिसकेँ, योग्यता हुनुपर्छ क्या जे पनि। तिमी यहाँ ब्याचलर पढ्न आउन पनि +2 को पास गरेर आएर योग्य भएर आएको हो नि त। अनि मुक्ति पाउनलाई पनि त योग्य हुनु पर्यो, परमात्मा प्राप्तिको लागि पनि त योग्य गर्नु पर्यो, योग्य हुनु पर्यो, तपस्या गर्नु पर्यो नि त। विगतमा 12 वर्ष तिमीले पढेर आएर तपस्या गरेर त ब्याचलर डिग्री जोइन गर्न पायो। एकैचोटि सानैबाट ब्याचलर डिग्री त कोही जोइन गरेर आउँदैन हो। त्यो एउटा स्टेप वाइज स्टेप प्रोसेस हो क्या। यो मुक्तिको लागि पनि स्टेप वाइज स्टेप प्रोसेस हुन्छ, नियमहरू हुन्छ, साधनाहरू गर्नुपर्छ। त्यसै त के पाइन्छ? केही पाइँदैन। तपस्या गर्नुपर्छ, तप गर्नुपर्छ।
जो व्यक्ति आत्म साक्षात्कारको उच्च अवस्था प्राप्त गर्ने प्रतीक्षा दृढ छ र जसले सुख र दुःखको प्रहारलाई समान रूपले सहन सक्दछ, निश्चय नै त्यो व्यक्ति मुक्ति पाउने योग्य हुन्छ। वर्णाश्रम पद्धति अनुसार जीवनको चौथो अवस्था अर्थात् सन्यास आश्रम कष्टकर हुन्छ। जीवनको चौथो अवस्था भनेको अन्तिम अवस्था के के अवस्था हुन्छ नि भाइ?
ब्रह्मचर्य आश्रम, गृहस्थाश्रम, वानप्रस्थाश्रम, सन्यासाश्रम।
हो, ब्रह्मचर्य आश्रम भनेको 25 वर्षसम्म चाहिँ मान्छेलाई ब्रह्मचर्य आश्रम, ब्रह्मचर्य बस्ने यहाँ बताइएको छ शास्त्रमा। किन भन्दाखेरि नियममा बसेर आफ्नो ज्ञान, गुरुबाट ज्ञान सिक्ने। त्यही भएर त 12-13 वर्ष भइसकेपछि पहिला गुरुकुलमा पठाइन्थ्यो, अनि 12 वर्ष चाहिँ उनीहरू सम्पूर्ण गुरुको अन्डरमा रहेर यति स्ट्रङ हुन्थ्यो नि, मानसिक हिसाबले, शारीरिक हिसाबले, दृष्टिकोणको हिसाबले, हरेक हिसाबले, सोच्ने हिसाबले उनीहरूको त्यो ब्रोड माइन्डसेट हुन्थ्यो क्या। आजभोलिको हाम्रो माइन्डसेटै ब्रोड छैन क्या। किन भन्दाखेरि यो सब कुछ दूषित, विचार दूषित, हेर्ने कुरा दूषित, खाने कुरा दूषित, सङ्गत दूषित हो। यो प्रवृत्तिले चाहिँ हामी चाहिँ गिरेका हौँ। हो, त्यो भएर चाहिँ त्यतिखेर चाहिँ 25 वर्षसम्म चाहिँ ब्रह्मचार्य आश्रममा राखिन्थ्यो, त्यति शक्तिशाली हुन्थ्यो होइन। त्यसपछि ब्रह्मचार्य आश्रमपछि उनीहरूलाई गृहस्थ आश्रममा पठाउने अनुमति दिन्थ्यो। जो जो गृहस्थमा जान चाहन्छ, नजान चाहने पनि फेरि जीवनभर ब्रह्मचार्य रहन पाउँथ्यो, गृहस्थ आश्रममा पठाइन्थ्यो। 25 वर्ष गृहस्थ आश्रममा बिताउँथ्यो, 50 वर्ष भइहाल्यो। त्यसपछि उनीहरू अब वनप्रस्थान आश्रम, वनप्रस्थान होइन, वनप्रस्थान गर्थे 25 वर्ष।
वानप्रस्थ
त्यसपछि सन्यास लिन्थे क्या। सन्यास आश्रम भनेको 75 वर्षपछि उनी सम्पूर्ण कुराबाट सन्यास लिएर 75 वर्षपछि त्यसपछि अब उनीहरू के गर्थे, मुक्ति पाउनको लागि चाहिँ विभिन्न भगवानका साधनाहरू गर्थे।
ब्रह्मचर्य। अब अन्तिम श्लोक हो कि
अब प्रभुजीहरू अझ अगाडि बढ्ने कि हामीले आज कतिवटा श्लोक पढेछौँ?
एउटा श्लोक गरेर सकाए हुन्थ्यो।
4वटा श्लोक पढ्यौँ, 4वटा पढेछौँ, 5वटा पढौँ।
अझै एउटा श्लोक पढौँ न।
ए हो, 15 भनेपछि 16 हो, त्यही 16 6वटा श्लोक पढेर हामी सकाउँ ल।
नासतो विद्यते भावो वाला गर्नु।
नासतो विद्यते भावो नाभावो विद्यते सतः उभयोरपि दृष्टोन्त स्त अन यस्त दशर्भिम दर्शिभिः।
विद्यते भावो नासते विद्यते सतः तत्त्वदर्शिभिः।
अब यो अलिकति मलाई आउँदैन होइन, त्यसको लागि चाहिँ क्षमा मैले अस्ति मागेको थिएँ, फेरि पनि क्षमा माग्छु। मैले यो श्लोकहरू चाहिँ अलिकति अध्ययन गर्नुपर्ने छ। अब यो श्लोकले के भन्न परेको छ भन्दाखेरि असत वस्तु, भौतिक शरीर, असत भनेको जो नश्वर छ, को कुनै चिर स्थायित्व छैन र सत वस्तुको भनेको आत्मा जो शाश्वत छ, जो पर्मानेन्ट छ, कुनै परिवर्तन हुँदैन।
सतो विद्यते।
जुन कुरा परिवर्तन हुन्छ त्यो शाश्वत त हुनै सक्दैन, पर्मानेन्ट हुनै सक्दैन। पर्मानेन्ट हुने कुरा परिवर्तन हुनै सक्दैन। अनि परिवर्तनलाई लिएर किन चिन्ता? परिवर्तन त संसारमा भइरहेको छ, यसमा किन डराउनु, किन चिन्ता, होइन? आत्मा र शरीर हामी त्यतिखेर मात्र त्यो के भन्छ टेम्पोररी कुरा यो परिवर्तनसँग डराउन, जब हामी पर्मानेन्टसँग जोडिन्छौँ। केसँग जोडिन्छौँ? पर्मानेन्टसँग जोडिन्छौँ, तब मात्र हामीलाई टेम्पोररीले केही फरक पर्दैन। यदि हामी पर्मानेन्टसँग जोडिएनौँ भने टेम्पोररीले विचलित गरिरहेको छ क्या, हामीलाई मार्ग भड्काइरहेको हुन्छ, अज्ञानतिर लैरहेको हुन्छ। त्यही भएर परम सत्यसँग जोडिनुपर्छ भनेको कारण के हो त? डुबाउँछ क्या। जस्तै तिमीलाई हामी डुङ्गा त सबैले गयो होला पोखरामा होइन, के अरे त्यो फेवातालमा डुङ्गा त सबै चढायो।
घडिएर
त्यो डुङ्गा चढ्दाखेरि एउटा लगाइन्छ नि त्यो के त्यसलाई के भन्छ, हो सेफ्टी ज्याकेट लगाइन्छ नि।
सेफ्टी ज्याकेट।
कहिलेकाहीँ डुङ्गा Accident भइहाल्यो भने मान्छेहरू नमरुन् न उस गरून् भनेर चाहिँ त्यसले के गर्छ त माथि तार्छ नि मान्छेलाई होइन, डुब्न दिँदैन नि त्यो।
Life jacket.
हो त्यस्तै हो क्या, हामी पनि त्यो ज्याकेट जस्तै एउटा परम सत्यलाई पक्रेर बस्नु पऱ्यो क्या, जसले चाहिँ डुबाउन दिँदैन। अनि डुब्दैनौँ नि त हामी, विचलित हुँदैनौँ नि त, ज्यान त जोगियो नि त यार होइन। हो त्यही कुरा गर्नुभएको छ यहाँ भगवान्ले। थोरै तात्पर्य पढौँ, यसको इन्ड गरौँला है त, दुई चार लाइन।
अर्को श्लोक नै गरेर हुन्थ्यो।
परिवर्तनशील शरीरको कुनै स्थायित्व हुँदैन होइन। विभिन्न कोषहरू क्रिया प्रक्रियाद्वारा क्षण क्षणमा शरीर परिवर्तन भइरहन्छ। यहाँहरू त अब साइन्सकै विज्ञहरू हुनुहुन्छ, के भन्नु होइन, हाम्रो सेल्सहरू विभिन्न क्षण क्षण चेन्ज भइरहेको हुन्छ। यसरी नै शरीर बढ्छ र वृद्ध हुन्छ, तर शरीर र मन निरन्तर परिवर्तन भइरहने र आत्मा स्थायी रूपले जस्ताको त्यस्तै रहिरहन्छ। पदार्थ र आत्मामा यही भिन्नता छ। स्वभावले नै शरीर नित्य परिवर्तनशील छ र आत्मा शाश्वत छ। साकारवादीहरू निराकारवादीहरू दुवै प्रकारका तत्त्वदर्शीहरूले यही निष्कर्ष स्थापना गरेका छन्। विष्णु पुराण 2.12.38 मा भनेको छ, भगवान विष्णु र उहाँको धाम स्वयं प्रकाशित छ।
सत र असत यी शब्दले नै आत्मा र भौतिक वस्तुको बोध गराउँछ। सम्पूर्ण तत्त्वदर्शीहरूलाई यही नै मान्यता छ भनेर चाहिँ पहिलो प्याराग्राफमा व्याख्या गरिएको छ। अब यहाँहरूले जानकारी भइहाल्यो,
हजुर।
सत्य कुरा के हो, परम सत्य कुरा के, शाश्वत कुरा के, टेम्पोररी कुरा के, क्षणभङ्गुर कुराहरू के। यहाँहरू केही एउटा दुईवटा इक्जाम्पल दिन चाहनुहुन्छ?
तयार।
क्षणभङ्गुर कुराहरू एउटा दुईवटा के छन् संसारमा? धेरै कुरा छन्, तीमध्ये एउटा दुईवटा प्रश्न गर।
मान्छे, यही शरीर,
शरीर, अरू
सायद।
यी रुख, यी घर, यी नाता सबै जे छ त्यही नश्वर छ।
जे देख्यौ त्यही भनिदेऊ के, सब नाश र न हामीले सत्य कुरा त देख्नै सक्दैनौँ, त्यो त अनुभव गर्ने कुरा हो। त्यो सबै संसारमा भएको कुरा त सबै क्षणभङ्गुर हुन्। यही क्षणभङ्गुर कुरामा सत्य कुरा लुकेको छ, त्यसलाई देख्न सक्नुपर्छ क्या। जसरी त्यो के अरे मैले भनेको थिएँ नि, अनारमा चाहिँ भित्र गुद्दी हुन्छ, बाहिर केले छेकेको हुन्छ? बोक्राले। त्यो सत्य कुरालाई त्यही गुद्दी हो क्या सत्य भनेको। सत्य कुरालाई बाहिर बोक्राले छेकेको हुन्छ। बोक्रा भनेको के हो? यही असत्य कुराहरू हो। यही कुराले सत्य कुरा छेकिरहेको छ। सत्य त यहीँ छ नि त, कहाँ अनि ब्राह्मण बाहिर छ त सत्य? सत्य त यहीँ छ नि त। यही कुरालाई सत्य तोड्न सक्नु पऱ्यो नि त। त्यो दृष्टिकोणको भ्रमको दृष्टिको कुरा मैले हिजो पनि गरेको थिएँ, भ्रमको दृष्टिलाई त्याग्नु पऱ्यो क्या, चस्मा निकाल्नु पऱ्यो, अनि मात्र सत्य देख्छौँ। अब कालो चस्मा लगाएपछि त कालै देख्छु नि मैले तिमीलाई, सेतो चस्मा लगाए पो सेतो जस्तो देख्छु त, जस्तो लाग्यो त्यस्तै देख्नु त नि। हो त्यही कुरा यहाँ भगवान्ले बताउनु भएको छ। ल आजलाई यति नै गरौँ होला प्रभुजीहरू। आज कतिवटा श्लोक सक्यौँ?
अविनाशी,
आज हामीले 6वटा श्लोक सकेछौँ। अब अरू कुराहरू विस्तृत अध्यायहरूमा
अब कुन हो? अविनाशी तु तद्वेद्यवाला हो, त्यसपछि अविनाशी तु तद्वेद्यम हो।
दिनहरूमा गर्दै गरौँला। हो 17औं श्लोकमा हो। अब यो दुई अध्याय चाहिँ बहुतै महत्त्वपूर्ण छ क्या। पहिलो अध्यायले चाहिँ यो वातावरण निर्माण गराउँछ, इन्भाइरोमेन्ट, भगवद्गीतामा पस्नको लागि क्या होइन। जस्तै हामीले अब कुनै महलमा जानुभन्दा अगाडिपट्टि थोरै हिँड्छौँ नि महलमा, अनि ठ्याक्क ठ्याक्क त्यो महलमा पस्नु त्यो एउटा महलको वातावरणको सुगन्धित, त्यो चिसोपन, त्यो आनन्दपन पहिल्यै पाइसकेका हुन्छ क्या। अनि हामीलाई आनन्द लाग्छ र हामी छिरिहाल्छौँ भित्र, अरू कुनै ठाउँमा गइहाल्छौँ। त्यसरी नै भगवद्गीताको पहिला एउटा इन्भाइरोमेन्ट निर्माण गर्नको लागि पहिलो अध्यायमा हामीले धेरै कुरा बुझ्यौँ। दोस्रो अध्याय चाहिँ बहुतै महत्त्वपूर्ण अध्याय हो र हामीले पढिरहेका छौँ। सकेसम्म मैले आफूले जानेका कुराहरू, अनुभवका कुराहरू, केही कुराहरू, सबै कुरा जीवनमा अनुभव गर्न सकिन्न कुराहरू बताउने प्रयास गरिरहेको छु। यहाँहरूले पनि आफ्नो अनुभवहरू सेयर गर्न सक्नुहुन्छ, किन भन्दा मैले जीवनमा सब कुछ अनुभव गर्न सक्छु, ज्ञान प्राप्त गर्न सक्छु भन्ने भनेको यो त के हो भन्दाखेरि निरन्तर चलिरहने कुरो हो क्या। त्यही भएर चाहिँ यहाँहरूको अनुभव पनि कुनै दिन सेयर गर्नु होला, सुनौँला होइन। आजलाई यति भन्दै यो भगवद्गीता यहीँ समाप्त इन्ड गर्न चाहेँ। हरे कृष्ण।
हरे कृष्ण।
हरे कृष्ण।